नमस्कार दर्शकवृन्द, कार्यक्रम मकालु विशेषमा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ वासु आचार्य, जो मनोविश्लेषक अनि मनोविद हुनुहुन्छ। उहाँसँग आज हामी यो मान्छेलाई मानसिक स्वास्थ्यका समस्याहरू कसरी आउँछन् र यसका निदानका उपायहरू के के हुन सक्छन् र मान्छेलाई मानसिक स्वास्थ्य लागिसकेपछि यसका विभिन्न खालका उपचार पद्धतिहरू होलान्, यी पद्धतिहरूको बारेमा पनि आज हामी कुरा गर्छौँ। आउनुहोस्, कार्यक्रममा आजका अतिथि वासु आचार्यज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ।
धन्यवाद हजुर।
जस्तो अब हामी नेपालमा यसो मोटामोटी रूपमा हेर्छौँ, नेपालमा मात्रै होइन विश्वमै मानसिक स्वास्थ्य समस्या चाहिँ विकराल बन्दै गइरहेछ। धेरै मान्छेहरू दिनदिनै आत्महत्याका घटनाहरू हामी सुन्छौँ होइन। मान्छे एकदमै होइन मानसिक स्वास्थ्यमा एकदमै प्रतिकूल असर परेर मान्छे कोही बौलाएर हिँड्ने, कोही चाहिँ के गर्ने भन्ने पनि एकदम बढिरहेछ कि ट्रेन्ड। अहिले समग्र यो ट्रेन्डलाई यहाँले नेपालको स्पेसल नेपालको ट्रेन्डलाई यहाँले कसरी निहालिरहनु भएको छ?
सबभन्दा पहिला त मानसिक स्वास्थ्यको विषयमा एकदम कम जनचेतना छ। मान्छेलाई मनोरोगको विषयमा बढी यो यसको एनालाइसिस पक्षहरू यसका किन हुन्छन्, कसरी हुन्छन्, के हुन्छन्, केही आइडिया छैन, केही थाहा नै छैन। अझ भनौँ यो पहाडी मुलुकतिर त एकदमै कम थाहा छ, पहाडी भेगतिर तल्लो तल्लो बेल्टमा पनि थाहा छ, तर यसको समाधानहरू कम छन्। पूर्वीय भागमा झन् जनचेतना स्तर वृद्धि छ, तर फेरि मनोपीडाको मात्रा पनि बढिरहेछ, झन् सुसाइडको केस पनि बढिरहेछ। मुख्य कुरा के चाहिँ बुझ्नु जरुरी छ भने मानसिक समस्याको बारेमा व्यापक छलफल भएको छैन, यो चाहिँ हुन जरुरी छ।
ए, जस्तो मानसिक मानिसमा नि वासु सर, नकारात्मक धारणा कसरी उब्जिँदो रहेछ? यहाँले धेरै त्यस्ता मान्छेहरू जो आत्महत्याका प्रयास गरेका मान्छेहरूसँग पनि यहाँले परामर्श गर्नुभएको छ, भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ। भनेपछि मान्छेमा नकारात्मक सोचाइ, नकारात्मक धारणा कसरी आउँदो रहेछ?
सबभन्दा पहिला त हाम्रो सबै मानिसहरूको सोच्ने तरिका हुन्छ, एक एकवटा तरिका। कसैको कुनै पनि विषयलाई राम्रोसँग सोच्ने तरिका हुन्छ, कसैलाई नराम्रोसँग सोच्ने तरिका हुन्छ। जस्तै मानव म बाटोमा हिँडिरहेको बेला मेरो आफन्तले मलाई देख्यो तर वास्तै गरेन भने मैले दुईवटा तरिकाले सोच्छु, यसले मलाई किन वास्ता गरेन, मलाई के सोच्यो होला, मलाई यसले के भन्नु ठान्ने होला, हेप्या हो कि जस्तो हुन्छ। कसैलाई कसैलाई हुन्छ के भन्छ बिचरा यार, यसलाई केही प्रब्लम छ कि भन्ने हुन्छ, अथवा यसले देखेन कि भन्ने हुन्छ। कसैलाई चाहिँ ए ठुलो भन्छ पख भन्ने हुन्छ। भनेको मतलब दुई तरिका हुन्छ मान्छेको हरेक संसारमा, विशेष गरी तिन, अब छुट्याउने हिसाबले चाहिँ दुई भनेको छ, एउटा सकारात्मक पक्ष, एउटा नकारात्मक पक्ष, एउटा नर्मल पक्ष। नर्मल पक्षलाई त अब नर्मल त नर्मल भइगयो, सकारात्मक सोच्नु थाल्यो भने त्यसलाई आनन्द, मजा, रमाइलो, खुसी हुन्छ। नकारात्मक सोच्न थाल्यो भने त्यसलाई दुःखी, नमजा, नरमाइलो, छटपटी हुन्छ, अनि बेचैन हुन्छ, अनि एकदम गाह्रो हुन्छ, अनि आफूले आफूलाई एकदम ग्लानीमा बनाउन थाल्छ, फेरि त्यसपछि डर लाग्न थाल्छ, त्यसपछि शङ्का लाग्न थाल्छ, दिगदारी पनि बढ्दै थाल्छ। यी यावत पक्षले विश्व स्वास्थ्य सङ्गठनको सिद्धान्तै अनुसार विभिन्न सिद्धान्तहरू प्रतिपादन गरिएका छन्। तीमध्येका सिद्धान्त अनुसार हाम्रो मनमा उत्पन्न हुने कुरा, विचारलाई व्यवस्थित गर्न नसकेपछि मानसिक समस्या सुरु हुन्छ।
ए, यो मानसिक समस्या भन्दा नि डाक्टर वासु सर, जस्तो मानसिक रोगी अथवा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूका हामीले यसो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि यो मान्छेमा चाहिँ मानसिक समस्या रहेछ, यसलाई चाहिँ यो एउटा काउन्सिलिङको जरुरत रहेछ भन्ने कुरा उसको कस्ता कस्ता खालका लक्षणहरू देखेपछि हामी यसलाई चाहिँ पक्कै यो केही न केही समस्या छ भन्ने थाहा पाउँछौँ कि?
सबभन्दा पहिला त मानसिक समस्या थाहा पाउनु सबभन्दा ठुलो कर्तव्य, पहिलो कर्तव्य भने स्वयंको हो, आफ्नो। दोस्रो ठुलो कर्तव्य भनेको उसको परिवारको हो, तेस्रो कर्तव्य साथीहरूको, त्यसपछि गुरुहरूको, अनि त्यसपछि साइकाट्रिस्ट साइकोलोजिस्टको पनि हो, अनि समाजको पनि त्यो कर्तव्य हो कि यो मनोपीडामा छ कि छैन भन्ने कुरा। मान्छेले मनोपीडामा छ कि छैन भनेर बुझ्नलाई सबभन्दा पहिला मानसिक समस्या बुझ्नुपर्छ, मानसिक समस्याका प्रकारहरू बुझ्नुपर्छ। जस्तै अब दिक्क लाग्यो, डर लाग्यो, शङ्का लाग्यो, के अरे दिक्क लाग्ने, एकदम मजा नआउने, एकदम झ्याउ लाग्ने, खाएको पनि नपच्ने, एक्लै बसौँ, चुकुल लाउँ, कोही भेट्न नआउन् भन्ने खाले लाग्छ। यदि परिवारलाई मेरो बेबीको त्यस्तो लाग्न थाल्यो अथवा उसलाई त्यो मान्छेलाई आफ्नै स्वयं लाग्न थाल्यो भने बुझ्नुहोस् कि त्यसलाई दिगदारीपनले सताउन थाल्यो। त्यो दिक्क, नमजा, बेचैन र छटपटीले सिकार छ, त्यसलाई मजा आइरहेको छैन जिन्दगी। हामी चाहिँ सिचुएसनलाई दोष दिएर बसिरहेको हुन्छौँ कि समय सन्दर्भलाई अथवा यो कारणले यस्तो भएको होला, मलाई यस्तो भएको भनेर बुझ्छौँ, त्यो गलत हो।
सबभन्दा मुख्य कुरा भनेको उसको सोच्ने तरिकाको कारणले हुन्छ। अनि मलाई अलिकति दिक्क लाग्न थाल्यो भने डिप्रेसन बुझ्ने, अलिकति डर लाग्न आत्तिने, कस्तो हो के हुन्छ कि क्या, कस्तो ढुकढुक गरे जस्तो गाह्रो भयो जस्तो, केही घटना घट्छ कि, केही नराम्रो हुन्छ कि, बौलाइ पो हाल्छु कि, मरि पो हाल्छु कि, केही बेहोस हुन्छ कि, अथवा किडनी फेल हुन्छ कि, यस्तो केही हुन्छ कि, रोग लाग्छ कि लगायतका अनि अनियन्त्रित विचारहरू आउन थाल्यो भने त्यो फेरि बेचैन भन्ने समस्या हो।
त्यो एन्जाइटी भयो भने त्यस्तो हुन्छ है? एन्जाइटी
एन्जाइटी हुनु पनि फेरि एन्जाइटी नि 7-8 प्रकारका छन्। कुनै मर्छु कि भन्ने एन्जाइटी र एकदम आत्तिने एन्जाइटी भयो, एउटा नआत्तिने हल्का झ्याउ लागिराख्ने, झोक्राइराख्ने, केही भइसक्यो भित्र कुहिसक्यो होला मेरो भन्ने खाले एउटा पेनिक भन्छ त्यो अहिलेको जिएडी समस्याहरू भन्छ।
ए झोक्राइराख्ने।
अर्को कुरो फेरि ओसिडी भन्ने हुन्छ। यी विभिन्न एउटा प्रकार भए। अर्को कुरो शङ्का मात्रै गर्छ उसले, प्यारानोइड केसहरू, खालि शङ्का मात्रै लाग्छ, खालि शङ्का मात्रै लाग्छ, षड्यन्त्र गर्दैछ कि
ए ए मलाई कसैले लखेट्दैछ कि, मलाई म षड्यन्त्र गर्दैछ कि, म माथि काहीँ न काहीँ केही भइरहेछ कि।
हुन्छ कि, सक्दिनँ कि अब मिलाउन, केही त घटना त घटाएको छ, केही त हुन्छ भन्ने खाले प्यारानोइड केसहरू, त्यसले स्किजोफ्रेनियाहरू जस्ता गम्भीर समस्याहरू निम्ताउँछ।
ए
अर्को दुनियाँ चलाउँछु म भन्ने केस हुन्छ, यो देशको म राष्ट्रपति हुने खाले हुँ भन्ने हुन्छ, त्यसको छाँटकाँटै छैन, त्यो न राजनीति गरेको छ न केही छ, तर पनि म अहिले हुन्छु भनेर उसलाई त्यो हुने सक्छु भन्ने हिम्मतहरू आउँछ त्यो मेनियाको केसहरू।
ए अँ ए त्यो त कति महत्त्वाकाङ्क्षा पनि होला नि त। म्याक्सिमम् त्यो हुन्छ नि, धेरैभन्दा धेरै महत्त्वाकाङ्क्षा राख्ने मान्छेहरूलाई पनि एक किसिमले जस्तो अहिले हजुरले भनेको कुरा यस्तो त्यो खालको कन्फिडेन्स,
महत्त्वाकाङ्क्षा राख्नेहरूको महत्त्वाकाङ्क्षा पुरा भएन भने डिप्रेसन हुन्छ, तर यो मेनिया चाहिँ महत्त्वाकाङ्क्षा नराखिकन उसको स्वभावै हुन्छ, त्यस्तो स्वभावै हो, उसलाई केही थाहा छैन, उसलाई हुन्छु भन्ने मात्रै थाहा छ, त्यस्ता केसहरू भए।
ए स्वभावै हुन्छ,
अर्को कुरा निन्द्रै लाग्दैन, निन्द्रै गायब भइसक्यो, निन्द्रै छैन खालि।
त्यो पनि एउटा लक्षण हो।
यी धेरै प्रकारका मानसिक समस्या हुन्छन्। मानसिक समस्याका धेरै प्रकार छन्। डिप्रेसनको लागि छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ, एन्जाइटीको लागि छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ, स्किजोफ्रेनियाको लागि, बाइपोलर भनेको चाहिँ एकैछिनमा डोली लिएर झुन्डिन जाने, एकछिनपछि हैट कहाँ राजा बन्नुपर्छ म, कहाँ डोली लिएर भन्ने हुन्छ। एकछिनमा सुसाइडको केसहरू उसको मनमा झल्किन्छ, एकैछिनमा दुनियाँ चलाउँछु भन्ने झल्किन्छ।
ए
यो बाइपोलर भने दुई ध्रुवीय, एकातिरको ध्रुव र एकातिर एक्सट्रिम, त्यो केसहरू झल्किन्छ।
ए ए
अर्को कुरा भनेको चाहिँ अब एकदमै केही रोग लागेको छैन तर उसलाई रोग लागेको जस्तो महसुस हुन्छ, खालि केही रोग लागिसक्यो, केही रोग लागिसक्यो, खालि केही रोग लागिसक्यो, यता गयो भने के चुसुको भयो भने के हुने, यता गयो भने चुसुको भयो भने, त्यस्ता मानसिक समस्या हुन्छ।
ए
एउटा कोही चाहिँ हुन्छ खालि रिसाएको रिसाएको, मुडै स्विङ भइराख्ने, एकछिनमा मजा आइरहेछ, एकैछिनमा कसैले त्यो मोबाइल त्यहाँ राखिदियो भनेर त्यत्तिकै रिस उठिरहेको हुन्छ उसलाई, आफ्नो मुड चाहिँ स्थिर राख्न नसक्ने लगायतका धेरै प्रकारका मानसिक समस्या हुन्छन्।
ए त्यो एक किसिमले त्यो डिप्रेसनको अवस्था हो कि अझै यो अझै प्रश्न हुन मलाई मन लाग्यो। जस्तो मान्छे फ्रस्ट्रेट भयो अनि त्यस पछाडि डिप्रेसनमा जाने, अनि त्यस पछाडि फर्दर उसले चाहिँ अरू हरकतहरू गर्ने, जस्तो सुसाइडको एटेम्प्टहरू गर्ने, त्यस्तो हुन्छ। त्यो मान्छेको स्टार्टिङबाट एकैचोटि म गएर चाहिँ एकैचोटि मान्छे डोरी लिएर त पक्कै पासो लाग्दैन, एकैचोटि मान्छेले विष त खाँदैन, यसको स्टेज स्टेज हुन्छ होइन?
डिप्रेसनको छुट्टै स्टेज हुन्छ।
ए
डिप्रेसन भनेको हल्का चिन्तादेखि सुरु हुन्छ, दिक्क लाग्नदेखि सुरु हुन्छ, र एक्सट्रिम डिप्रेस भनेको चाहिँ अब सुसाइड नै गर्नुपर्छ भन्ने विकल्प छैन देख्छ।
उसको अरू विकल्प देखेन।
फेरि एन्जाइटीको चाहिँ हल्का डरदेखि सुरु हुन्छ, त्यसको एक्सट्रिम भनेको चाहिँ हस्पिटल जाने हो। फेरि त्यसले सुसाइडकोतिर त्यतिर जाँदैन जाँदैन, कहाँ जानु, हस्पिटल जान पाए ऊ सबै ठिक हुन्छ, गेट देख्ने बित्तिकै ठिक हुन्छ, त्यो एन्जाइटी केसहरू।
ए ए जाँदैन, त्यो बिरामी हो। ए ए अँ
अनि कसैको लागि चाहिँ मिक्स हुन्छ, एन्जाइटी पनि हुन्छ, डिप्रेसन पनि हुन्छ। अर्को कुरो अब स्किजोफ्रेनियाहरू हुनेलाई चाहिँ धेरै दिक्क पनि लाग्दैन, धेरै डर पनि लाग्दैन, उसलाई शङ्का लाग्छ, यस हेराइ पनि कस्तो खाले शङ्का पनि
ए उसलाई जसरी अरूले बिहेभ गरे पनि उसले शङ्कैको दृष्टिकोणले मात्रै हेर्छ।
राम्रो। अब यो धुलो आज उड्यो छ विराटनगर बजारमा, यो पक्कै मलाई मार्नलाई हो, यो पक्कै त्यस्तो उसको दिमागमा आउँछ क्या, आफू केन्द्रित भएर आफ्नो इन्डिङ पक्ष मात्रै उसले याद गरेर आउँछ।
ए ए
त्यसलाई कसैले राम्रोसँग काउन्सिलिङ गर्दा पनि मिल्दै मिल्दैन, त्यसको लागि चाहिँ मेडिसिन प्लस साइकोलोजिकल सपोर्टहरू चाहिन्छ। अनि अर्को कुरा भनेको अब मेनिकहरूलाई, उन्माद बढाउनेहरूलाई चाहिँ एकदम एकैछिनमा रुवाबासी चलिरहेको हुन्छ, एकैछिनमा कति हाँसिरहेको हुन्छ, बाइपोलर केसहरू, तिनीहरू पनि अलिक जटिल मानसिक समस्याहरू हुन्छन्। मानसिक समस्या छुट्टा छुट्टै हुन्, छुट्टा छुट्टै, जस्तै हात भने जस्तै, खुट्टा भने जस्तै, कान भने जस्तै छुट्टा छुट्टै हुन् नि, त्यस्तै हातको एउटा डिप्रेस भयो, मेनिक भयो, एन्जाइटी भयो, छुट्टा छुट्टै प्रब्लम हुन्।
ए
हो यो मस्तिष्ककै खेलका किसा हिसाब किताबले हुन्छन्। मस्तिष्कमा रहेका सेरोटोनिन, डोपामिन, यस्तो नेरोड्रोनालिनहरू, अब न्युरोट्रान्समिटरको गाबाहरू, फ्याक्टरहरूको तलमाथिका कारणले हुन्छन्। तर त्यो मात्रै प्रमुख दोषी होइन कि उसको सोच्ने ढङ्गको नि प्रमुख दोषी हुन्छ। विभिन्न भित्री पक्षहरू एनालाइसिस गर्नुपर्छ, उसको विचार, उसको बच्चादेखि बचपनादेखिको हिसाब किताब हुन्छ। फेरि त्यो बचपनादेखि हिसाब किताब बुझ्नलाई उसको मन बुझ्नुपर्छ। मन फेरि कसैले बुझाएन, मन भनेको हाम्रो सोच्ने तरिका, हाम्रो बचपनादेखि आजसम्मको कसरी यो केटाले कसरी यो जिन्दगी जिरहेछ र के के सिक्यो, जान्यो, बुझ्यो, खुसी भयो, दुखी भयो, एबिसिडीहरू क ख ग घ, विदेश रे नेपाल रे यहाँ त्यहाँ बच्चादेखि त्यो खेलाउन चिनेदेखि, फेरि खेलाउन चिनेदेखि त्यो खेलाउन नपाउँदाखेरिको तनाव कसरी व्यवस्थित गरिरहेछ, न यो साइकल गुडाएर गरिरहेछ कि होइन टेन्सन लिएर गरिरहेछ। अनि त्यही हिसाब किताबले पछि आफ्नो इच्छा आकाङ्क्षा पुगेन भने डिप्रेस हुन्छ कि कविता लेखेर बस्छ, कविता लेखेर आफ्नो दिगदारी हटाउँछ कि अथवा साथी बनाएर गर्छ कि होइन यस्तै रहेछ जिन्दगी भन्छ कि होइन म त असफल, म त खत्तम, म त भन्ने केसहरू हुन्छ। यो अब फेरि अर्को कुरा मस्तिष्कमा रहेका केमिकलहरूको थपघट र शारीरिक पक्षमा अलिकति असहजता, यो असहजता स्थिति पैदा भइसकेपछि मान्छेलाई फेरि कति केही हर्मोन चेन्ज भएको कारणले कहिलेकाहीँ यतातिर दुख्न थाल्छ, कहिलेकाहीँ सिरिङ सिरिङ कहिले ढुकढुक ढुक हुन थाल्छ। त्यसपछि त उसले त अब बौलाइन्छ कि क्या हो, मरिन्छ कि क्या भनेर सोध्छ।
वासु सर, यो उमेरजन्य हुन्छ नि, जस्तो अलिकति किशोर अवस्थाबाट किशोर अवस्था हुँदै लाग्दाखेरि अथवा किशोर अवस्थाबाट उसको एज फ्याक्टरमा पनि नि जस्तो अलिक झर्को फर्को गर्ने हैन, 16-17 वर्षको बच्चाहरू अलिकति दिगदार मान्ने, अलिकति राम्रो काम भन्यो भने नराम्रो सुन्ने, त्यो चाहिँ उमेरजन्य कारण हो कि त्यसमा पनि कहीँ न कहीँ त्यसमा पनि साइकोलोजी अलिक मानसिक समस्या हुन्छ?
इगो डिफेन्स मेकानिजम भनेको अहम प्रतिरक्षा रचनाको व्यवस्थापन चाहिँ हाम्रो बचपनादेखिको आजसम्मको यो मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तको आधारमा बच्चादेखिको आजसम्मको स्थिति हिसाब किताब गर्नुपर्छ क्या। 9-10 वर्षको बच्चा बढी जिद्दी हुनु स्वाभाविकै हो, त्यो उसको स्वभाव हो। त्यसपछि 11-12 वर्ष 13 हुन थालेपछि अलिक चिडचिडाहट बढ्ने, भनेको नमान्ने, बुवाआमा मनै नपर्ने, त्यो पनि स्वभाव हो। 17-18 हुन थालेपछि अलिक यौनिक हिसाब किताब आउनु पनि स्वाभाविक हो। त्यसपछि बिस्तारै गर्दै जाँदा प्रेम पक्षहरूको पनि स्वाभाविकै हुन्। त्यसपछि अब करियर फोकस हुनु पनि स्वाभाविक हो। तर यिनै विषयलाई अनि त्यसपछि अलिकति 27-28 पुगेपछि अब बिहे गर्नुपर्छ भन्ने जस्तो, अलिकति त्यसपछि अलिकति पछाडि गएपछि 30 क्रस गरेपछि ए अब बेबी, ए फेरि श्रीमान, ए अलिअलि झन्झट, यो त स्वाभाविकै हो। तर यही स्वभावमा अलिकति अनियन्त्रित हुने पक्ष छन्। स्वभावलाई मेरो छोरो धेरै चिडचिडाहट हुन्छ भन्दैमा टेन्सन लिनु फेरि गलत हो। फेरि ए मेरो छोरो नि बिरामी भयो कि भनेर सोच्नु हुँदैन, त्यसको पक्ष त्यतिकै, तर अलि अनियन्त्रित तरिकाले, अलि असहज तरिकाले, अलि हेर्दा पनि अचम्म ल यति बढी जात्रा त जरुरी थिएन, के गरिरहेछ भन्छ भने चाहिँ सम्बन्धित विशेषज्ञमा लानु जरुरी छ।
ए भनेपछि तिनीहरूलाई पनि एक किसिमले परामर्शको चाहिँ जरुरी हुँदो रहेछ।
परामर्श त सबभन्दा राम्रो त अहिले 9-10 मा राख्दै कति राम्रो हुन्छ। बेसिक साइकोलोजी कहाँ हुनु छँदै छैन।
त्यो शिक्षा पनि छैन नेपालमा।
त्यसको लागि हामी एकदम हजुरहरूलाई झकझकाइरहेको छौँ, मिडियाहरूलाई एकदम झकझकाएको। मैले अहिले नेपाल आएदेखि नै मेरो मुख्य योजना भनेको दुईवटा, एउटा मिडिया जागरुक हुनुपर्छ मानसिक स्वास्थ्यको क्षेत्रमा, मिडियाले धेरै काम गर्न सक्छ, मान्छेको कान कानमा आँखा आँखामा पुर्याइदिन सक्छ। अर्को कुरा गभर्मेन्टले कमसेकम 9 र 10 मा यो विषय राख्दैदेखि विचार ती बच्चाहरू पछि डिप्रेसनबाट जोगिन्छन्, एन्जाइटी, ए यो त मैले पढेको पहिला सामान्य कुसमा म त दुःखी हुने नै होइन रहेछ नि, मैले पढाएको छु त, अथवा यो केसमा मैले डराउने नै होइन रहेछ, शङ्का गर्ने नै होइन रहेछ, यस्तो प्रब्लम मैले अस्ति नै फेस गरिसकेको छु किनभने पढेको चाहिँ भनेपछि त त्यो धेरैभन्दा 40% बढी, मेरो एनालाइसिसमा 40% बढी अहिलेका बच्चाहरू पछि गएर डिप्रेसन या एन्जाइटी केसमा नहुने सम्भावना बढी हुन्छ अहिले कोर्समा राखिदियो भने भन्ने मतलब यी विषयतिर पनि ध्यान दिनुपर्छ।
अर्को एउटा हाम्रो जस्तो दुर्भाग्य वासु सरले भने जस्तै यो जुन कलेजहरूमा त पढाइ हुन्थ्यो नि साइकोलोजी, अहिले त्यो पनि लगभग लगभग विद्यार्थीहरू छँदै छैन भने पनि हुन्छ। कलेजतिर पनि लगभग यो विषय चाहिँ विस्थापित हुने अवस्थामा हो कि। अब यो हाम्रो एक किसिमले दुर्भाग्य नै हो। यसले धेरै मान्छेलाई जस्तो भोलि मानौँ न हजुरहरू जस्तो मान्छेहरू जो चाहिँ एउटा काउन्सिलिङ गरेर हिँडिरहनु भएको छ, एउटा समाज परिवर्तनको एउटा बाटोमा हिँडिरहनु भएको छ, यस्ता मान्छे त्यो त त्यसको त्यो जान्न त आफू पहिले तयार त हुनु पऱ्यो नि। जस्तो यहाँले अहिले जुन कुरा मसँग गरिरहनु भएको छ यो बिना अध्ययन त गर्न सकिने कुरा होइन, नभए त जो कोही मनोविश्लेषक हुन्थ्यो होला नि त, होइन? त्यसको पनि अभाव खड्केको देखिन्छ।
सबभन्दा मुख्य कुरा भनेको चाहिँ सबभन्दा हेपिएको विषय, सबभन्दा नमानिएको विषय, अब होइन यो साइकोलोजी पढ्नु हुँदैन भन्ने विषय हो। अर्को कुरा परिवारले पनि सपोर्ट गर्दैन, साइकोलोजी कहाँ पढ्छ बाट यस्तो नि साइकोलोजी पढ्छ, पछि गएर तँलाई के हुने कसो हुने भन्ने पक्ष, यो सबभन्दा एउटा ठुलो भ्रम। दोस्रो पक्ष भनेको चाहिँ अब नेपालमा रहेका नेपालीले आफ्ना बालबच्चालाई साइकोलोजिकल हिसाब किताबको स्टडीहरू, साइकियाट्री अथवा साइकोलोजी यी सब्जेक्ट पढाउनु पर्छ है भनेर जनचेतना हामीले फैलाइरहेछौँ। मुख्य कुरा भनेको अहिले साइकोलोजी पढेका बच्चाहरूलाई पनि आफू यस्तो यो सामान्य अब प्रोजेक्ट केन्द्रित भएर, जागिर केन्द्रित भएर बसिरहेको स्थिति नेपालमा यस्तो डरलाग्दो स्थिति छ र पनि उनीहरू बाहिर आउन सकेका छैनन्। किनभने उसलाई अब कसरी एडजस्ट गर्ने, कसरी म गाउँ गाउँ गएर कि म कसरी फाइदा लिने, मलाई त गाह्रो छ एक्लैले चल्न भन्ने केसले पनि अलिक अप्ठ्यारो परिरहेको हो। र अहिले भूकम्पदेखि र यो बाढी पहिरो लगायतका यी अलिकति गभर्मेन्टतिरको पनि लफडा, यी राजनीतिक किचलले गर्दाखेरि साइकोलोजी पढ्ने विद्यार्थीहरू चाहिँ अब बढ्ने सम्भावना चाहिँ मलाई त्यस्तो लागिरहेछ।
यो बौलाका मान्छेहरूलाई चाहिँ उपचार हुँदैन?
बौलाका मान्छेहरूलाई उपचार हुन्छ नि। बौलाका मान्छेहरू अलिकति एनालाइसिस गरौँ है यहाँनिर। बौला भनेको बाटोमा हेरिएका बौलाहरू, यो समाजको भनाइअनुसार, म त त्यो भन्दिनँ उनीहरू सबै बौला होइनन्, केही बौला हुन्, केही स्किजोफ्रेनिया छ, केही बाइपोलारको केसहरू छ, कोही ज्यादै डिप्रेस भएर घरबाट पीडित भएर बाहिर आएका छन्, कोही एकै मेनिकको केसहरू छ, कोही सबै बाटोमा हिँड्ने बौला भनिन्छ भने त्यो जस्तो गलत केही पनि होइन। मानसिक सन्तुलन गुम्नेहरू त बरु सडकमा आउन सक्दैनन्, उनीहरूलाई त बाँधेर राख्नुपर्ने स्थिति हुन्छ। भनेको मतलब ज्यादै एउटा अचम्म खाले अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भएको ल तारा गन्दै हिँड्यो एउटा मान्छे, त्यो तारा गन्दै हिँड्नु त बौलाउनु मान्दै मानिँदैन नि। त्यसलाई राम्रो थेरापी र एउटा मिठो उसलाई ट्याक्क लाग्ने खाले मेडिसिनहरू युज गरिदिने बित्तिकै त्यसको त्यो तारा गन्नलाई कम हुन्छ उसको, अनि अथवा छोड्छ उसको तारा किन गन्यो भन्ने हुन्छ। कतै त्यो तारा गन्दा ओसिडी पो उसको भनेको खालि तारा कतिवटा छन् भन्ने टाउको दुखाइ हो कि। अनि अर्को कुरा, बाटोमा हिँड्ने सबै मानसिक सन्तुलन गुमेका हुन् भने उनीहरूले पागलको व्यवहार त कहिले गरे छैनन् नि त, छैनन् नि त, ढुङ्गै त हाने हिँडेको छैन नि, आफ्नै तालमा हिँडिरहेको छन् नि। भनेको मतलब उसलाई न डिप्रेसन पो छ कि, अब लुगा फोहोरी भयो भन्दैमा पागल भन्नु त हाम्रो मूर्खता हो नि, हामीले दिँदैनौँ, हामीले दिए त राम्रो लगाइहाल्छ नि उसले, अथवा उसको खाना छैन होला पैसा छैन बिचरा के गरोस्। भनेको मतलब सबै बाटोमा हिँड्ने केसहरू पागल हुँदैनन्। त्यस कारण यिनीहरूलाई सठिक राम्रो र सही तरिकाले छोटो मिठो केही मेडिसिनहरू चलाउन थालेपछि उसको प्रब्लमहरू घट्छ र उसलाई काउन्सिलिङ र मोटिभेसन र साइकोथेरापी गर्न थालेपछि उसको प्रब्लमहरू पनि सल्भ हुन्छ। यो धेरै उदाहरणहरू छन्। यो इन्डियामा धेरै एक दुईवटा प्रोजेक्टै यही हिसाबले लगिएको छ। नेपालमा पनि केही एनजिओ आइएनजिओले यो मानसिक सन्तुलन गुमिएको भनेकोहरू तर होइन चाहिँ यो चाहिँ मनोपीडित मात्रै रहेछ भनेर उसको प्रब्लम सल्भ भएकोहरू पनि हामीले युट्युबतिर भिडियोहरू देख्न सकिन्छ। भनेको मतलब बाटोमा हिँड्ने सबै पागल होइनन्, तपाईँहरूले सबभन्दा धेरै माया गर्नु चाहिँ उनीहरूलाई पर्छ।
दर्शक, हामी अहिले कुराकानी गरिरहेका छौँ वासु आचार्य जो मनोविश्लेषक हुनुहुन्छ, उहाँसँग आज हामी यो मानसिक स्वास्थ्य समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। मानसिक स्वास्थ्य समस्या कसरी उत्पन्न हुन्छ, त्यसको सही व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो कुराकानीको क्रम जारी नै छ, तर एकैछिनको छोटो व्यापारी विश्रामपछि। दर्शक, म कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्छु। आज हामीसँग हुनुहुन्छ वासु आचार्य जो मनोविज्ञ हुनुहुन्छ र हामी आज स्वास्थ्य समस्याको बारेमा, यो मानसिक स्वास्थ्य समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। यो कुराकानीको क्रमलाई म फेरि जोड्न चाहन्छु। वासु सर, जस्तो यहाँले भन्नुभयो नि अघि, अब यो धेरै तरिका हामीले त एउटा पागलपनको एउटै कारण होला होइन, मान्छे एकै कारणले एउटै कारणले चाहिँ डिप्रेसनमा जान्छ होला, मानसिक स्वास्थ्य भने एकै खाले होला भन्ने जुन एउटा सर्वसाधारणले एउटा बुझाइ छ नि, यो त गलत रहेछ होइन,
पुरै गलत छ।
र मैले यहाँ के जोड्न खोजेको भने जस्तो अब मान्छेको उसको समस्या, उसको एन्जाइटी हो कि उसको डिप्रेसन हो कि अथवा उसको अरू शारीरिक एउटा भित्र कुनै होइन जस्तो हर्मोनहरूको कारणले हो कि कुनै विकार उत्पन्न भएर हो कि भन्ने खालको यो सटिक यसको डायग्नोसिस भएपछि यहाँहरूले आफ्नै तरिकाले त्यसलाई ट्रिटमेन्ट सुरु गर्नुहुन्छ, उपचार सुरु हुन्छ। सो त्यस्ता रोगीहरूलाई नि मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई उपचार गर्ने विधि प्रक्रियाहरू चाहिँ कस्ता कस्ता खालका छन्?
सबभन्दा पहिला त उसलाई के कारणले भयो भनेर पत्ता लगाउने। थाइरोइड ग्रन्थि बढिरहेछ, डिप्रेस भयो, थाइरोइड मेडिसिन चलाइदिएपछि उसको डिप्रेस घट्छ। थाइरोइड हर्मोन घट्यो या बढ्यो भने पनि त मान्छे एन्जाइटी या डिप्रेस हुनसक्छ। अर्को कुरा, उसले केही उसको दैनिक जीवनमा केही घटना घटिरहेछ कि, न ऋणै पो लागिरहेछ कि, न गर्लफ्रेन्डले धोका दिइरहेछ कि, न उता अर्को पक्ष छ कि, न श्रीमती अरूसँग लागिरहेछन् कि, न श्रीमानले आफूलाई सपोर्ट गरिरहेको छैन कि, लगायतका पक्षहरू पहिला त्यो मिलाउनतिर लाग्ने। न त्यो मिलाउन थालेपछि त्यत्तिकै सल्भ हुन्छ कि उसको जिन्दगीका हरेक पीडाहरू। अथवा डरको केसमा न उसलाई डर लागेपछि बौलाउँछु क्या बौलाउँछु क्या भन्ने लाग्छ, अनि साइकाट्रिस्टले अथवा साइकोलोजिस्टले तिमी बौलाउँदैनौ, यो बौलाउनु लाग्ने मात्रै केस हो है भन्दैछ, उसको प्रब्लम पुरै सल्भ हुन्छ एकैछिनमा। ए बाफ्रे, यस्तो पो म कति वर्ष तडपिन्छ र यो बौलाउँछु कि भनेर। जबै बौलाउने केस छुट्टै हो, यो न बौलाउँछु कि भनेर आत्तिने केस छुट्टै हो भनेर अलिकति बुझिदिने बित्तिकै त्यसको त्यो एन्जाइटी पुरै खतम हुनेवाला छ।
जस्तो नि मैले फेरि यहाँ जोड्न चाहेँ, जस्तो आत्महत्या मान्छेले नि धेरै ट्रेन्ड बढेको पनि छ, जस्तो आत्महत्या गर्नुपर्ने अवस्थामा मान्छे कसरी पुग्छ, यसको चाहिँ धेरै बाजु सरले धेरै मान्छेहरूसँग यो आत्महत्या अब गर्दिनँ, मैले प्रयास गरेँ, अब चाहिँ म गर्दिनँ, मैले धेरै कुरा थाहा पाएँ, सिकेँ, अब म यो प्रयास कहिले गर्दिनँ भन्ने मान्छेहरू पनि डाक्टर साहब के अरे वासु सरको उसमा मैले देखेँ कि। भनेपछि कुन कन्डिसनमा मान्छे त्यो आत्महत्याको अवस्थामा सम्म पुग्छ अनि त्यस्तो व्यक्तिलाई प्रोपर कस्तो काउन्सिलिङ गर्दा चाहिँ ऊ त्यसबाट अब ऊ कहिले अब म यो प्रयास गर्दिनँ भन्ने अवस्थामा पुग्दो रहेछ? यहाँको अनुभवले के भन्छ?
सबभन्दा पहिला त आत्महत्या भनेकै डिप्रेसन, मानसिक समस्या भइसकेपछि हुन्छ, अथवा ड्रग एब्युज गर्ने, ड्रगहरू लिने केटाहरूलाई पनि आत्महत्याको विचारहरू आउँछ र सुसाइड गर्न खोज्छ। त्योभन्दा बढी चाहिँ दिगदारीपन हुन्छ नि, डिप्रेसन, मनोपीडा भनेको मानसिक समस्या ग्रसितले चाहिँ आत्महत्याको विचार ल्याउँछ। सबभन्दा पहिला त आत्महत्याको विचार आउनको लागि उसले आफूले केही गर्न सक्दिनँ कि भन्ने हुनुपर्छ। के गर्न सक्दिनँ कि, मैले कसैलाई खुसी दिन सक्दिनँ कि, म व्यर्थ जन्म्या हुँ कि, मलाई कसैले माया गर्दैन कि, म त सकिएँ, मैले न पढ्न सक्छु न के गर्न सक्छु, कस्तो आत्तिको आत्तै, छटपट्या छट्टै, डराएको डराइ, दिक्क लाए लाए, बेचैन भएको भए के भएको मलाई यो, म किन यस्तो भन्ने हुनुपर्छ। अलि पछि मान्छे किन जन्मिन्छन् होला, किन यो गर्यो, किन यो कार्यक्रम गरिरह होला, यो के बत्ती बालेर होला, यो के गरिरह होला, मरिहालिन्छ भन्ने विचारहरू आउन थाल्छ उनीहरूलाई।
अन्त पारिवारिक समस्या, पारिवारिक कलह हुन्छ नि, जस्तो अब कोही गर्लफ्रेन्ड उसको होला, बोयफ्रेन्ड होला, ट्रेजेडी परे होला, लभ ट्रेजेडी होला, अथवा पारिवारिक एकदमै तनावपूर्ण अवस्था होला उसलाई होइन, घरमा चाहिँ अब श्रीमानले अर्को बिहे गरेको होला, त्यस्तो केसेसमा अलिक बढी आत्महत्या गरेको देखिन्छ नि।
होइन, त्यस्तो यस्तो हुन्छ। अनि त्यसपछि उसले कसरी सोध्छ भन्ने क्या, त्यो घटना परिघटना घटेपछि उसको विचारहरू के के आउँछ त? सक्यो ध्वस्त भयो भन्ने विचार आउँछ कि तपाईँ हाम्रा पनि त गर्लफ्रेन्डहरू छुटेका थिए, हामीले पनि त कतिलाई धोका दियौँ होला, के उनीहरू दुःखी भएर बसे त हामी दुःखी भएर बसेनौँ नि। हो, त्यो अवस्थामा हामीले कसरी सोध्छौँ, त्यो अवस्थामा हामीले कसरी त्यो विषयवस्तुलाई एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ र हामी आनन्दित हुन्छ कि 5-7 दिनपछि हामी फ्रेस हुन्छौँ कि, अथवा विघ्न भयो एक महिना लाग्ला, 2 महिनापछि त्यसको याद होला, ए ठिकै छ ठिकै छ भन्छौँ। भने मतलब हामी अब सबै गर्लफ्रेन्डहरूले छोडेका केटाहरूले आत्महत्या गरे त गरेन भने त्यसले किन गर्न खोज्दैछ त? अथवा तपाईँ टेलिभिजन हेर्ने मध्ये कोही त सुसाइडल थट त निकालिसक्नु भएको छ, तपाईँले किन आत्महत्या गर्नुहुन्छ त भने तपाईँले त्यो विषयलाई राम्रोसँग सोच्नै जान्नुहुन्न। त्यसले मलाई माया गरिन, के कारणले गरिन, म कति माया गर्थेँ होइन, तपाईँलाई माया तपाईँसँग बस्दा इन्जोय गरिन होला उसले, अथवा तपाईँभन्दा इन्जोय गर्ने अरू भेटी होला, अथवा तपाईँसँग जिन्दगी जिउन सकिन होला। भने मतलब 5-7 प्रकारका एनालाइसिसहरू गर्नुपर्छ क्या आफ्नो जिन्दगीमा हरेक पक्षमा। चाहे मलाई खुट्टै काटोस् न, म तडपेर डिप्रेस हुने कि अब मेरो खुट्टा जसरी पनि काट्नै पर्थ्यो त अनि मैले काट्नु परेन, अथवा मलाई एक्सिडेन्टबाट घटना घटेर कसैको हात गयो भने डिप्रेस हुने कि अब गयो त हान्यो गयो, अब त्यो त सामान्य मान्ने। त्यो सबै हाम्रो सोच्ने तरिकामा निर्माण गर्छ। हाम्रो सोच्ने तरिका नै हामी आनन्दित बनाउने या हामीलाई दुःखी बनाउने मुख्य मुख्य पक्ष हो। त्यस कारण हामीले बुद्धि भन्छ क्या यसलाई, बुद्धि, बुद्धि ला न बुद्धि ला भनेको यही हो। बुद्धि लायो भने जस्तो सुकै असहज स्थितिमा मजा आउनेवाला छ, बुद्धि लाएन भने खत्रै मजाको र आनन्दित पक्षमा पनि दुःखी हुनेवाला छ। त्यो तपाईँ हामीलाई थाहा छ नि, कति हेर्दा त ओहो अचम्म यो कसरी दुःखी होला र भन्ने मान्छे दुःखी भइरहन्छ, यो त दुःखी होला, यो दुःखी होला, यसलाई त केही छैन हेर भने मान्छे मजा लिएर आउँछ। जस्तै सुकुम्बासी बस्तीका दाईहरू त हाम्रो हिसाबले आउने त उहाँहरूलाई त एउटा डिप्रेसन, मैले त एउटा प्र्याक्टिकल्ली जडीबुटीमा एउटा गरेँ, डिप्रेसनको केटालाई लिएर गएँ जडीबुटी, एउटा सुकुम्बासी बस्तीको दाईलाई बोलाएँ आउनु तपाईँले मलाई एकदम सपोर्ट गर्नुपर्छ, म तपाईँलाई केही खर्च पनि हेरौँला, एकछिन गफ गरौँ न, यो डिप्रेसन भएको केटा छ, यो मसँग केही छैन, म त सकिएँ, म त ध्वस्त भएँ, न मेरो बुवाले कमाएँ भनेर डिप्रेसन छ। तपाईँले त्यो कुरामा मैले उनीहरूलाई छलफल गराइदिएँ। त्यसपछि त्यो भाइले, त्यो सुकुम्बासीको दाइले के भन्यो, ए बाबु के हो, के कुरा गरे हो यस्तो, तिम्रा कुराले त मैले के सिक्नु, अब म पनि त झुन्डिन जाउँ कि क्या हो, त्यो हो त भनेपछि त्यो मान्छे झल्यास भन्छ। त्यो हाम्रो त्यो बाबु जुन डिप्रेसनको पेसेन्ट, ए हो त मलाई त यत्रो ठिकै छ त मेरो त, र त म तनावमा छु, यो मान्छे त हेर्दा नि केही छैन भनेको मतलब त्यो स्थितिमा त्यो मान्छे आनन्दित छ कि छैन भन्ने मुख्य कुरा हो। हजुरमा यही स्थितिमा, यही परिप्रेक्ष्यमा, हजुरकै यही विषयवस्तुमा, हजुरकै यति क्षमतामा, आर्थिक क्षमता, हरेक हैसियतहरूमा तपाईँ खुसी हुनुहुन्छ भने तपाईँ जस्तो मजाको मान्छे कोही छैन। हजुर दुःखी हुनुहुन्छ भने तपाईँ जस्तो नमजाको मान्छे केही छैन। त्यस कारण सिचुएसन केही रहन्छ, तपाईँ दुःखी हुने या खुसी हुने मुख्य कुराहरू छ।
आत्महत्याको एकचोटि एटेम्प्ट गर्यो नि वासु सर, एकचोटि एटेम्प्ट गरिसकेपछि मैले बुझेको, मैले सुनेको, उसले पटक पटक एटेम्प्ट चाहिँ गर्छ होइन, ऊ अब एटेम्प्ट गर्दा गर्दै गयो गइहाल्यो होइन, गएन भने चाहिँ जस्तो उसले त्यो एटेम्प्ट गर्ने ऊ चाहिँ छोड्दैन भन्ने पनि छ, अथवा उसलाई त्यही समयमा उसलाई प्रोपर काउन्सिलिङ भयो भने चाहिँ ऊ पुरानै अवस्थामा फर्किने सम्भावना चाहिँ हुँदो रहेछ।
सबभन्दा पहिला उसले के बुझ्नु पर्यो, ऊ आत्महत्या किन गरिरहेछ, उसलाई थाहा हुँदैन ऊ आत्महत्या किन गरिरहेछ। हुन्छ उसको हिसाबले त थाहा हुन्छ फेरि, मलाई यो कारणले म आत्महत्या गर्दैछु, म अहिले त बाँचेँ, मलाई सक्दै सक्दिनँ चाहिँ जिन्दगी जिउन, म के गरौँ भन्ने विवश हुन्छ। मलाई यति असहज त भइरहेछ, योभन्दा भोलि त योभन्दा इन्टु 3 असहज हुनेवाला छ भन्ने लाग्छ उसलाई। म यति यति तडप्या छु। मानव एउटा हजुरलाई एउटा उदाहरण दिन्छु, कहिलेकाहीँ हजुरलाई दिक्क लागेको छ कि छैन, एकदम झ्याउ लाग्ने मजा नआने कहिलेकाहीँ क्या छ हो, यो कहिलेकाहीँ चाहिँ नि उसलाई 24 घन्टा हुन्छ। हजुरलाई कहिलेकाहीँले कति मजा दिएन, कति झ्याउ लाग्यो, कति मजा आएन, तेरो के दुःखी भएको होला म त्यस्तो। 24 निन्द्राका बेलामा पनि ऊ डिप्रेसन भइरहन्छ, किनभने ऊ सपना त्यति डरलाग्दा डरलाग्दा देखिरहन्छ, उसलाई मजा आइरहेको हुँदैन, उसलाई खिन्न भइरहेछ, ऐठन भइरहेछ, झ्याउ लागिरहेको हुन्छ। भनेको मतलब हजुर हामीलाई कहिलेकाहीँ एकछिन असहज हुँदा त दिक्क लाग्दा त हामी त्यति पीडित छौँ भने उसलाई त हरेक पल हामीभन्दा एकदमै बढी दुःखी भइरहेको हुन्छ भने त्यसको हालत के होला। अनि एकचोटि त उसले सुसाइड गर्न खोज्यो, त्यसपछि त ऊ बच्यो, त्यसपछि त ऊ अझै झन् सक्दैन, म कहाँ सक्छु, मलाई किन बचायो यार, म सक्दै सक्दिनँ जिन्दगी जिउन, मलाई म कहाँबाट सक्छु त नि, मलाई केही गर्नै सक्दिनँ, केही सोच्नै सक्दिनँ, केही बुझ्नै सक्दिनँ, न मैले केही गर्न सक्छु, न म केही दायित्व बोध गर्न सक्छु, म सक्दिनँ, म जसरी पनि मेरो अन्तिम अन्त्येष्टि भनेको झुन्डिनु नै हो भनेर बुझ्दैपछि बिचरा दोहोऱ्याएर उसले झुन्डिन कर लाग्छ नि हो। तर उसले के अब बुझ्छ भने ए मलाई त मैले सोच्न नजानेर पो रहेछ त, नत्र यही लाइफ त्यसलाई चाहिँ किन मजा आइरहेछ त फेरि, ल ए मभन्दा ल्याङ्टोलाई मजा आइरहेछ, मभन्दा खतमलाई मेरो जस्तो लाइफ मजा आइरहेछ, कतै मै मिलाउँदिनँ कि क्या हो, मैले कुनै पनि विषयवस्तुलाई सही तरिकाले बुझ्न जान्दिनँ कि क्या हो भनेर जब बुझ्छ नि, त्यसपछि त्यो जतिको तपाईँ हामीभन्दा बढी खुसी हुनसक्छ, तपाईँ हामीभन्दा इन्जोय गर्न सक्छ तपाईँ, किनभने उसले त दुःख पनि भोग्यो नि, हामी त बरु दुःख कम भोगेका छौँ, उसले त दुःख नि भोग्यो सुख नि भोग्यो, बुद्ध बन्न सक्छ त्यो मान्छे। तर त्यसको कानसम्म कसले पुर्याउने र?
अब यो तरिकामा चाहिँ जस्तो वासु सर, जस्तो अब कोही चाहिँ पङ्खामा झुन्डिने, कोही चाहिँ विषय खाने, कोही चाहिँ अरू हरकतहरू गर्ने, अरू होइन। अब अहिले त एउटा यो गेमै बनाएको छ सुसाइड, यो पनि वासु सरलाई थाहा होला, संसारमा धेरै मान्छेहरू मरि पनि सके ब्लू व्हेलवाला।
ब्लु व्हेलवाला।
भनेपछि यो तरिका चाहिँ आफूले चुज गर्ने, म चाहिँ यो तरिकाले भन्ने पनि त्यसको पनि के हुन्छ, त्यसमा पनि उसले चाहिँ छनौट गर्छ, मतलब मर्ने तरिका पनि उसले छनौट गर्छ।
सबभन्दा पहिला सजिलो तरिकाले मर्न मन लाग्छ उसलाई। 2-4 दिन ऊ गाडीतिर जान्छ, अगाडि कतै आएर ड्याममा हानिदियोस् न, आँट त आउँदैन, किनभने गाडीको अगाडि जान होइन, सजिलै मर्न पाए हुन्थ्यो, सबैलाई म सहजता खोजेँ।
तर आँट आउँदैन।
त्यो डिप्रेसन भएकै सहजताको लागि त हो नि। सहज तरिकाले के गर्ने भन्दा भन्दै ऊ हामीलाई चाहिँ असहज स्थिति पनि हामी मिलाइहाल्छौँ हाम्रो लाइफ, तर ऊ चाहिँ असहज स्थिति खेप्न सक्दैन, भिरमा जान्छ, यहाँबाट सक्दिनँ होला भन्छ, अथवा एक दिन त म यहीँबाट झर्ने हो भन्छ, अथवा कसैले चाहिँ मेरो छोरा अलि ठुलो होस् त्यसपछि म मर्ने हो, अथवा मैले ऋण तिरिसकौँ अनि मर्ने हो, अथवा केही सिप लाएन भने मर्ने हो। अनि कतिको चाहिँ के अप्सन हुन्छ भने एउटा के असहजता आउने बित्तिकै म मर्ने त हो नि भनेपछि उसलाई आनन्द आउँछ, त्यसो मन त अनि के भने उसको त्यो आनन्दको अप्सन पनि बनाइदिएको हुन्छ। गर्दै जाँदा गर्दै जाँदा 2-4वटा सुसाइडका केसहरू उसलाई याद हुन्छ, त्यसपछि ए झुन्डेर पो सजिलो हुँदो रहेछ कि, तर झुन्डेर त घटा घटा गरिन्छ सकिँदैन भन्ने हुन्छ उनीहरूको। मैले धेरैको सुसाइड एटेम्प गरिसकेकाहरू अथवा विचार ल्याउनेहरूले सँग त म धेरै नजिकबाट छु नि त, मैले धेरैको समाधान गरेको छु, मलाई मजा आउँछ यो कुराहरू सेयरिङ गर्दा। उसले पहिला अप्सनहरू चुज गर्छ, झुन्डिने कि विष खाने कि अथवा कुनै उपाय छ कि हात काट्ने कि के गर्ने, एक एकवटा अप्सनहरू चुज, अनि उसलाई कुन चाहिँ बेस्ट लाग्छ त्यसको लागि प्रिपेयर गरेर बस्छ। डोरीले झुन्डिने हो भने डोरी कुन चाहिँ राम्रो, अथवा कहाँ पङ्खामा झुन्डिने कि हुकमा झुन्डिने कि के गर्ने कि, एकैछिन त हो नि। म फेरि यस्तो असहजता भइदिन्छ कि उसले यो क्या यो के भन्छ यो दोहोरो भिडन्तमा हात उठाए जस्तै हो, आत्महत्या छ, म सकिएँ बाबु, म अब केही गर्न सक्दिनँ भन्ने हुन्छ। जबकि उसले त्यो कुरा बहुतै भ्रम सोच्या हो, उसले यति सक्छ नि गर्न, नत्र त सक्ने भए नसक्ने भए सर्वसाधारणले चाहिँ किन सकेको त? त्यो चाहिँ को हो र नसक्ने, हामी चाहिँ को हो र सक्ने? कि गल्ती भने मैले, हामीले चाहिँ के गरेर हामी चाहिँ मजाले सक्ने, त्यो चाहिँ किन गरेर नसक्ने? मात्र सबै विचारका खेल हुन्, सबै बुद्धिका खेल हुन्।
यो जस्तो यो काउन्सिलिङ गर्ने पद्धतिहरूको बारेमा अघि यो जस्तो सिबिटी भन्ने छ नि, सिबिटी कग्निटिभ बिहेभियरल थेरापी, यो अलिक बढी प्रभावकारी हो।
थेरापी धेरै अहिले एकदम एकदमै विश्वास सङ्गठनले यसलाई बढी जोड दिइराखेको छ कि यसलाई बुझाऊ है, यसलाई बुझाऊ, यसले सर्लकै उल्टाइदिन्छ।
यसले के विचार परिवर्तन गराउँछ होइन? ए मान्छेको विचार।
जस्तै म अघि नै एउटा उदाहरण दिएँ, मेरो नमस्कार मेरो सरले फर्काउनु भएन, ओहो सरले मलाई के सोच्नु, मलाई केही भने कि मलाई हेप्नु भएको कि सोच्ने कि के भन्छ बुढालाई आज के सोच्ने, हेप्ने भएको सोच्ने भयो नि त्यो खिन्न हुन थालिहाल्छ अनि छटपट्टि हुन्छ, त्यसपछि दिक्क लाग्छ, उसले क्लास जानै छोड्छ र घरतिर जान्छ, दुःखी हुन्छ, ए बुढालाई के भन्छ भनेपछि फेरि उसलाई मजा आइरहेको हुन्छ। भने मतलब के सोच्ने त, के घरतिर केही झगडा गरे भएर कि हामी फेरि फेरि के हुन्छ भने हामी जस्तो स्वस्थ मान्छेले बुढाले हामीलाई इन्सल्ट गरेर भने पनि हामीलाई त्यसो लाग्दैन, लाग्छ त लाग्दैन।
आज बुढा किन सन्केछ?
बुढाले साँच्चीकै मलाई हेपेर गरायो भने हामीलाई त्यो आउँदै आउँदैन, कहाँ मलाई कसरी हेप्छन् यिनले। ती बिचरा बाले प्रिन्सिपलले उसलाई त्यो पीडितलाई माया गर्छन्, तर बिचरा आज केही हतारमा थियो होला र पनि उसलाई चाहिँ के सोध्छ, मलाई त पक्कै हेपे, म त अझ नराम्रो मान्छे नि। आफूलाई पूर्ण रूपमा नेगेटिभ भने नकारात्मक लान्छ, हामीले हामीलाई नराम्रो हुँदाहुँदै पनि पोजिटिभ लान्छौँ, सकारात्मक लान्छौँ। भनेको मतलब त्यो नकारात्मक सोचलाई सकारात्मक बनाउने सूत्र हुन्छ क्या एउटा, त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। भनेको नकारात्मक सोचलाई सकारात्मक बनेपछि त ऊ खुसी भइहाल्छ नि,
त्यो नकारात्मक सोच्ने बित्तिकै उसले त्यसैलाई पोजिटिभ, त्यही भित्र उसले सकारात्मक खोज्नु पर्यो।
होइन? खोज्नु पर्यो भन्ने चाहिँ सूत्र हो, खोज्ने तरिका हामीले सिकाइदिनु पर्यो। बिचरा ऊ सक्दैन नि, ऊ केही गर्न सक्दैन, ऊ असहज छ, उसलाई त्यति सहज सक्दै भए त त्यसलाई किन डिप्रेसन हुन्थ्यो र?
वासु सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। आज खुबै रमाइलो भयो। यहाँले वास्तवमा नेपालभरिका जनतालाई जुन खालको एउटा म्यासेज दिनुभयो, वास्तवमा यो यति धेरै उपयोगी छ कि मान्छेले यो इन्टरभ्यू हेरेपछि केही न केही आफूलाई परिवर्तन गर्छ भन्ने मलाई पनि आशा छ। हवस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, अहिले हामी कुराकानी गरिरहेका थियौँ मनोविज्ञ वासु आचार्यसँग। आज उहाँ हामीले यो मानसिक स्वास्थ्य समस्याको विषयमा कुराकानी गऱ्यौँ र यो मानसिक स्वास्थ्य समस्याबाट निस्किने एउटा यो ट्र्यापमा परिसकेको मान्छे कसरी निकाल्न सकिन्छ, कसरी उसलाई चाहिँ एउटा सही बाटोतिर डोर्याउन सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामी अर्को दिन यही समयमा अरू फरक विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।